दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा चीनबाट नेपालका लागि करिब 23 वर्षपछि भएको उच्च स्तरीय भ्रमण चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आइपुग्नु भएको छ। विशेष गरी नेपाल र चीनबीच हुने सम्झौता कस्तो खालको हुनुपर्छ, नेपाल अन्य अन्तर्राष्ट्रिय मुलुकहरूसँगको सम्बन्धलाई समानान्तर गर्दै कसरी चीनसँगको सम्बन्धलाई आत्मसात गरी अगाडि बढ्न सक्छ र नेपालमा विभिन्न किसिमका विभिन्न मुलुकसँग भएका सन्धि सम्झौताहरू र चीनसँगको सम्बन्ध अप्ठ्यारोमा पर्दा चीनलाई सम्झने नेपालको प्रवृत्ति यावत विषयमा आज हामी कुराकानी गर्छौँ र चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका उपलब्धिका विषयमा पनि आज कुराकानी गर्छौँ, जसका निम्ति मैले एउटा दिग्गज व्यक्ति एवं नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई निम्त्याएको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणकै बेला यसबाट हुने उपलब्धिबाट आजको बहस सुरु गरौँ। बुदागत रूपमा भन्नुपर्दा यो भ्रमणले के के उपलब्धि, यसको प्रभाव के पर्छ?
यसलाई विभिन्न हिसाबले हेर्न सकिन्छ हैन। त्यसलाई राजनीतिक विकासका हिसाबले हेर्न सकिन्छ, हाम्रो मुलुकको आर्थिक विकासका हिसाबले हेर्न सकिन्छ, अहिलेको र पहिलेको विश्व राजनीति र अहिलेको विश्व राजनीतिलाई तुलना गरेर हेर्न सकिन्छ। विभिन्न रूपमा यसलाई विश्लेषण त गर्न सकिन्छ। मैले हेर्दाखेरि चाहिँ यसलाई हाम्रो चीनसँगको सम्बन्धको जुन सुरुवात गऱ्यौँ हामीले 55मा जुन हामीले द्विपक्षीय सम्बन्ध सुरु गऱ्यौँ, त्यो एउटा महत्त्वपूर्ण कुरा थियो, धेरै महत्त्वपूर्ण कुरा थियो। त्यसपछि त्यो चीनसँगको हाम्रो सम्बन्ध यो भन्नुपर्छ कि समस्यारहित सम्बन्ध रह्यो।
प्रागैतिहासिक सम्बन्ध नै छ
किनभने अर्को मुलुकसँग हाम्रो धेरै पटक 4-5 पटक त हामीले नाकाबन्दी नै खपिसकेका छौँ। त्यो कारणले गर्दाखेरि पनि हाम्रा लागि चीनसँगको सम्बन्ध बढी महत्त्वपूर्ण इतिहासभरि रह्यो। आधुनिक नेपालको इतिहासभरि नै यस्तो सम्बन्ध रह्यो। अब योभन्दा अगाडिको मध्यकालीन इतिहासको कुरा, प्राचीन इतिहासको कुरा छँदैछ। पछिल्लो इतिहासको कुरा गर्ने हो भनेदेखि पनि यो धेरै महत्त्वपूर्ण थियो, रह्यो नै। अब अहिले चाहिँ चीन हिजो कमजोर थियो, हाम्रो भूराजनीतिक अवस्थिति एक खालको थियो, भनेको उत्तरतिर हाम्रो सम्बन्धहरू थिएनन्, सम्बन्धका लागि पूर्वाधार पनि थिएन। आज चीन शक्तिशाली भएको छ। हामी पनि हिजोका कतिपय सीमाहरूलाई, बन्धनहरूलाई चाहिँ सामना गर्दै अगाडि आएका छौँ। यसर्थ नयाँ सन्दर्भमा आजको आवश्यकताका आधारमा हामीले चीनसँग सम्बन्ध बनाउनु पर्नेछ वा चीन र नेपालको सम्बन्ध स्थापित हुनुपर्नेछ। त्यस अर्थमा भन्दाखेरि चाहिँ यो भ्रमण, सी जिनपिङ चीनका राष्ट्रपतिको भ्रमण, यो एउटा अब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा नयाँ उचाइमा हामी पुग्छौँ। चीनसँगको सम्बन्ध मात्रै हुँदैन।
यो, अलिकति यो सरकारको
त्यो यसलाई मैले थोरै टुङ्ग्याएँ। चीनसँगको सम्बन्ध मात्रै नयाँ उचाइमा जाँदैन, किनभने हाम्रो एउटा शक्तिशाली मुलुकसँग, छिमेकी मुलुकसँग, जोसँग सधैँभरि समस्यारहित सम्बन्ध रह्यो, त्यससँग नयाँ उचाइमा हुने सम्बन्धले बाँकी विश्वसँगका हाम्रा सम्बन्धहरूलाई राम्रो बनाउनेछन्। स्वभावैले हाम्रो इन्डियासँग राम्रो सम्बन्ध हुँदाखेरि पनि बाँकी विश्वसँगको सम्बन्ध हाम्रो राम्रो हुन्छ। त्यस अर्थमा यो एक हिसाबले विदेश सम्बन्धमा नयाँ उचाइ नै हुन्छ भन्ने लाग्छ मलाई।
यो एउटा यो भ्रमणको सिलसिला कूटनीतिक उपलब्धि पनि मान्न सकिन्छ यसलाई। यसबाट चाहिँ नेपालले चाहिँ जस्तो सम्झौताहरू गर्दैछ, विभिन्न सन्धिहरूमा सम्झौताहरूमा हस्ताक्षर हुँदैछ। बीआरआई चीनको एउटा सपना पनि हो उसको र महत्त्वाकांक्षा पनि हो। बीआरआईमा चाहिँ सामेल हुँदाखेरि एक किसिमका कुराहरू आइरहेछन्, जस्तो बीआरआईमा नेपाल प्रवेश गर्दाखेरि एउटा ऋणसँग सौदाबाजी गर्दैछ कि भन्ने प्रतिपक्षको एउटा भनाइ छ। यो विषयलाई चाहिँ यहाँले कसरी चित्रण गर्नुहुन्छ कि नेपाल बीआरआईमा सम्झौता गर्दाखेरि चीन र नेपालको सम्बन्ध र चाहिँ नेपालको आर्थिक स्थिति र विकाससँग चाहिँ जोडिन्छ, अर्थात् यो बलियो बन्छ?
होइन, यस्तो छ, एउटा कुरा त खास गरी अबको आजको अन्तर्राष्ट्रिय राजनीति एकदम एकदम ब्ल्याक एन्ड व्हाइट भन्छन् नि, एकदम सफा सफा भन्दाखेरि चाहिँ चीन धुरी र अमेरिका धुरीमा बाँडिँदैछ। यस हिसाबले चीनका बारेमा कति कुरा आउँछन्, आएका छन्, त्यो पोलिटिक्स मिसिएर आएका छन् होइन। चीनसँग जसले सम्बन्ध सम्बन्ध बनाउँछ त्यो चाहिँ ऋणको पासोमा पर्छ, त्यो सत्यानाश हुन्छ होइन, चीनको पोल्टामा जान्छ र त्यो एउटा शोषणमुखी उसमा नियन्त्रणमुखी उसमा जान्छ भन्ने कुरा चाहिँ भन्दै आएका छन्। अहिले त्यो अध्ययनहरूले त्यस्तै चाहिँ देखाउँदैनन्। केही केही ठाउँमा चाहिँ चीन को लगानी चाहिँ उपयुक्त ठाउँमा परेन कि भन्ने कुरा चाहिँ कहीँ कहीँ यस्तो चाहिँ केही केही कुराहरू उठेका छन्। त्यहाँ पनि फेरि चीनभन्दा अरू नै लगानीकर्ताहरू चाहिँ चीनभन्दा ठुला, जस्तो तपाईँले उसमा कुरा गर्नुभयो, श्रीलङ्कामा गर्नुभयो भने श्रीलङ्काको टोटल ऋणमा चीनभन्दा अरू बायोलेटरल एजेन्सीहरू नै चाहिँ धेरै ठुलो लगानीकर्ताहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ यो मुख्यतः चीनको विरुद्धमा प्रचार गरिएको कुरा हो भन्ने मलाई लाग्छ। एक अर्को फेरि चीन आज जुन हिसाबले चाहिँ जुन स्तरमा जुन व्यापकताका साथ लगानी गर्दैछ त्यो कहीँ पनि कमजोरी नै गर्दैन। चीनले जे गर्छ, जहाँ लगानी गर्छ त्यो चाहिँ 100% चाहिँ राम्रो लगानी हो भन्नु पनि हुँदैन। लगानी हुन सक्छन्, तर उसले घोषणा जुन गरेको छ त्यो चाहिँ राम्रो कुरा छ कि समानताको आधारमा, शान्तिपूर्ण सहअस्तित्वको आधारमा, दुइटैलाई फाइदा हुने आधारमा हामीले लगानी गर्छौँ भनेर जसरी उनीहरूले भनेका छन् त्यो चाहिँ अरू एजेन्सीहरूभन्दा चीनको चाहिँ यो राम्रो कुरा हो। यसर्थ हामीले चीनसँग हामीले तयार चाहिँ हुनुपर्छ। ऋण ल्याएर के गर्ने भन्दाखेरि चाहिँ कपडा किन्ने, अलि दामी दामी कपडा किन्ने, दामी दामी कुरा किनेर खाने हो भनेदेखि त्यो सकिने बाटो हो। त्यो ऋण चाहिँ पचाउन सक्ने क्षमता हुनुपर्छ, नत्र ऋणसँग डराउनु चाहिँ पर्दैन।
यो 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 प्रचारका बावजुद चाहिँ सरकारको तयारीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कसरी हेर्नु भएको छ?
तयारी त यसो हो, तयारी के छ भने हामी तथ्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हुन त बेला बेलामा अलिक गफ गर्छौँ होइन, हामी सबै गरिहाल्छौँ, आजै गरिहाल्छौँ, भोलि गरिहाल्छौँ भनेर, तर हाम्रो आफ्नै क्षमता, खर्च गर्ने क्षमता, राष्ट्रको खर्च गर्ने क्षमता चाहिँ कमजोर छ भन्ने कुरा त हामीले 3 खरबको 15 खरबको बजेटमा 3 खरब चाहिँ पुँजीगत खर्च राख्ने अनि त्यो पनि खर्च नगर्ने नभएर रहने मुलुक हो। त्यसो गर्दा ठुलो कुरा गर्न हुँदैन। यो भनेको आजै हामीसँग रातारात क्षमता बन्ने होइन, इतिहासदेखि नै त्यस्तो बन्दै आयो। आज हामी जहाँ छौँ हाम्रो खर्च गर्ने क्षमता अरू धेरै देशको तुलनामा, विकास गरिरहेका देशको तुलनामा यो कमजोर छ, पहिलो कुरा। दोस्रो कुरा, तर हामीले अगाडि बढ्नुपर्नेछ भनेपछि यो विकास गर्ने, खर्च गर्ने क्षमता भनेको गर्दै सिक्दै गर्दै क्षमता बढाउँदै जाने हो। त्यसो गर्दा आज 50 करोड खर्च गर्नुभयो भने तपाईँ 1 अरब खर्च गर्ने क्षमता बढाउनुहुन्छ। एकैचोटि आज 50 करोड खर्च गरेकाले 50 अरबको योजना बनाउनु भयो भने तपाईँ फस्नुहुन्छ। तर 50 करोड गर्नुभयो, त्यसबाट क्षमता आफ्नो हेर्नुभयो, अब 1 अरब सक्छु, 1.5 अरब सक्छु, 2 अरब सक्छु भन्नुभयो भनेदेखि त्यो एउटा त्यो वस्तुगत कुरा हुन्छ। त्यसो गर्दाखेरि सरकारले तयारी कस्तो गर्यो भन्दा यसले सकेसम्म गर्यो होला भन्छु मैले चाहिँ, किनभने हामी प्रत्यक्ष रूपमा त्योसँग मलाई त्यसको हरेक चिज थाहा छैन, तर म सामान्यतया जुनसुकै सरकारले गर्ने कुरा हो कि उसले बढीभन्दा बढी फाइदा लिनका लागि सरकारका आफ्नो सरकारको मात्रै पनि इन्ट्रेस्ट हुन्छ कि ऊ आफूलाई सफल देखाउन चाहन्छ, त्यसले गर्दा बढीभन्दा बढी सहयोग लिएर त्यसलाई उसले दुनियाँलाई देखाउन चाहन्छ। त्यसो गर्दाखेरि उसले राम्रै गर्यो होला भन्ने लाग्छ मलाई।
यो 23 वर्षपछिको उच्चस्तरीय भ्रमण पनि हो नेपालको लागि। चिनिया राष्ट्रपति सी जिनपिङ नेपालमा आउनुभएको छ। तर यसमा चाहिँ जस्तो सरकारले चाहिँ चीनबाट जति फाइदा लिनुपर्ने हो नि, हामी असल छिमेकी राष्ट्रबाट लिनुपर्ने फाइदा अलिकति अर्को छिमेकीबाट हामी अलि हतोत्साहित छौँ कि वा चाहिँ हामीले त्यो तयारी पुरा गर्न सकेनौँ कि भन्ने विश्लेषण पनि आइरहेको छ। यो के हो, यो सत्य हो?
होइन, यो त दुइटै छ। मैले भनेको हामीले त्यो तयारी गरेको भए पनि फेरि पनि समस्या त रहन्थ्यो, आवश्यकता त हाम्रो रहन्थ्यो। मान्नुहोस् न, अहिले हामी 10वटा 12वटा प्रोजेक्ट चाहिँ तयारी गर्दैछौँ भने होइन, 10वटा 12वटा प्रोजेक्ट तयारी गरिसकेको भए चीनसँग 20वटा प्रोजेक्टका लागि पनि हामी चीन तयार हुन्थ्यो होला भनेर भन्न सकिन्छ। त्यसले गर्दाखेरि यो हाइपोथेटिकल कुरा भयो। तर जति तयारी हामीले गरेका छौँ, मैले आज भन्ने कुरा किन हो भने हामी अहिले चाहिँ भर्खर अब चाहिँ सम्झौता गर्न जाँदैछौँ, यो बेलामा कति तयारी भयो कति तयारी भएन पछि मूल्याङ्कन गरौँला। आज हामीले तयारी गरेका कुरामा हामी यसलाई राम्रो गरी लागू गर्न, कार्यान्वयन गर्ने कुरामा हामी त्यसमा इमान्दार हौँ, त्यसमा हामी कम्मर कसौँ, त्यसमा सङ्कल्प गरौँ र हामी फेरि यो त सुरुवात हो, एउटा नयाँ उचाइमा सम्बन्धको सुरुवात हो। यसले गर्दा आज 12वटा हाम्रो प्रोजेक्टहरूमा सही हुन्छ भने हामी भोलि 24वटामा गर्न सक्छौँ। एक वर्ष पछाडि, 2 वर्ष पछाडि हाम्रो क्षमता वृद्धि गरौँ र हामीले त्यो गर्न सकिन्छ। त्यस्तो क्षमताले हामीलाई अरू मुलुकहरूसँग पनि तपाईँले भन्न सङ्केत गर्न खोज्नुभयो जस्तो होइन, त्यो भारतसँग, युरोपसँग, अमेरिकासँग पनि त्यस्तो सम्झौता गर्ने हाम्रो क्षमतालाई बढाउँछ।
जस्तो एउटा पटक पटक जोडिन्छ नेपाल र चीन बीचको सम्बन्ध चाहिँ हामी दुःख परेका बेला छिमेकीलाई अति नै सम्झिन्छौँ तर अगाडि पछाडि त्यति वास्ता गर्दैनौँ भन्ने यो सत्य हो, हामीले यो भोगेर आएको विषय हो।
दुईटा मुलुकमध्ये खास गरी हाम्रा छिमेकी दुईटा मुलुकहरूमध्ये हामीले अलिकति बढी भारततिर चाहिँ हाम्रो झुकाव रह्यो। झुकाव यस अर्थमा रह्यो कि हाम्रो यसलाई ब्यालेन्स गर्न सकेनौँ, सन्तुलित बनाउन सकेनौँ। त्यसमा चाहिँ हाम्रो कमी रहेकै हो, कमी रह्यो नै। त्यसो गर्दा व्यवस्था गरेको भन्दाखेरि पनि केही बाध्यताहरू पनि भए, किनभने हाम्रो राजनीति अस्थिर भयो। अस्थिरताको कारणहरू चाहिँ अलि बढी चाहिँ दक्षिणतिर सम्बन्धित थिए, त्यसले गर्दाखेरि हामी त्यहाँबाट निक्लन नै पाएनौँ। यसो गर्दाखेरि चाहिँ हामीले अलि समय अलि बढी मूल्य चुकाउनु पर्यो। र अहिले संविधान निर्माण गरिसकेपछि र पछिल्लो नाकाबन्दीको सामना गरिसकेपछि अब एउटा नयाँ उचाइमा भनेको हिजो केही पनि थिएन, आज मात्रै हामीले यो गर्न खोज्यौँ, हामीले यो गर्दैछौँ, आज मात्रै स्वाधीन सार्वभौम सत्ता सम्पन्न हिसाबले मुलुकका हिसाबले अरूसँग सम्बन्ध बनाउँदैछौँ भन्यो भने पनि गल्ती गर्छौँ। यति बढी बोल्नु पनि हुँदैन होइन। हिजो पनि लडियो, केही उपलब्धि थिए, केही हामीले मूल्य पनि चुकायौँ होइन। आज त्यो हाम्रो सार्वभौम सत्ताको रक्षा, हाम्रो स्वतन्त्रताको रक्षाको लडाइँ, त्यसको प्रयत्न, त्यसको उपलब्धि आज नयाँ उचाइमा पुगेको छ। हिजो नभएर या आज अचानक लडिएको होइन, हिजो पनि लडियो, आज नयाँ उचाइमा पुगेको छ। हामी भविष्यमा यसलाई अझ राम्ररी अगाडि लैजानका लागि एउटा वातावरण तयार भएको छ।
अब बीआरआईको कुरा गर्दाखेरि बीआरआईसँग चिनिया राष्ट्रपति सीको विचार पनि जोडिएको छ, यसलाई एक ढङ्गले चाहिँ प्रचार गरिँदैछ। बीआरआईसँग चिनिया राष्ट्रपतिको विचार जोडिनुले चाहिँ अर्थात् यसले चाहिँ परराष्ट्र नीतिमा, नेपालको परराष्ट्र नीतिमा के असर पार्छ देख्नुहुन्छ?
होइन, नाम जोडिने कुराले त के गर्छ र होइन। जस्तो जुनसुकै मुलुकको हामीले आइके गुजराल डक्ट्रिन भनेका थियौँ, त्यसको समर्थन गरेका थियौँ। तपाईँले हेर्नुभयो भने त्योभन्दा अगाडि र पछाडिका अरू प्राइम मिनिस्टरको भन्दा आइके गुजरालको हामीका प्रतिको दृष्टिकोण मतलब भनेको आफ्ना छिमेकीहरूसँग सम्बन्ध बनाउनका लागि उहाँले जुन मापदण्डहरू बनाउनु भयो, आधारहरू बनाउनु भयो, भन्नुभयो, दुनियाँ सामने राख्नुभयो, त्यसलाई आइके गुजराल डक्ट्रिन भनियो। त्यो चाहिँ हामीले ठिक हो, राम्रो कुरा हो भनेर भन्यौँ भने अनि जुनसुकै राम्रो कुरा कसैको नामबाट जोडिन्छ भनेदेखि त्यो कुनै ठुलो कुरा भएन। अर्को बीआरआई नेपालको सन्दर्भमा जुन सही हुन जाँदैछ त्यो सहीमा त्यसमा नेपाल र नेपालको राज्य, नेपालको सरकार र चिनिया सरकारका बिचमा सम्बन्ध हुन जाँदैछ। त्यसले गर्दाखेरि चाहिँ यो द्विपक्षीय सम्बन्धका दुईटा मुलुकका सम्बन्धहरूको कुरा मात्रै हो। स्वभावैले यो नीति बीआरआई भन्ने अहिलेको चीनका राष्ट्रपति सी जिनपिङले अगाडि सारेको एउटा प्रस्ताव हो। त्यो प्रस्ताव चाहिँ स्वयं चीनसँग अरू मुलुकहरूको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा हो यो प्रस्तावको अन्तर्य हो। त्यसले गर्दाखेरि आगामी दिनमा चीनले यस वरिपरिका अरू सबै देशहरूसँग एउटा शान्तिपूर्ण रूपले, शान्तिपूर्ण सहअस्तित्वमा रहँदै, अहस्तक्षेपमा आधारित हुँदै, एक अर्काका आन्तरिक मामलाहरूमा हस्तक्षेप नगर्ने, एक अर्काका भिन्नताहरूलाई चाहिँ सम्मान गर्ने, ती राजनीतिक, ऐतिहासिक, सांस्कृतिक ती जे जे पनि हुन सक्छन् ती सबैलाई सम्मान गर्दै, तर आर्थिक र अरू पूर्वाधार निर्माणको क्षेत्रमा, ज्ञान निर्माणको क्षेत्रमा, होइन, यो प्रविधि ज्ञानको हस्तान्तरणको कुरामा हामीले चाहिँ सहकार्य गरेर जाने कुरा हो। यसको मुख्य उद्देश्य चाहिँ चीन वरिपरि अरू साना अरू मुलुकहरू, अरू गरिब मुलुकहरू वा चीनभन्दा कमजोर मुलुकहरूलाई पनि चीनको साधन स्रोत, चीनको ज्ञान प्रविधि, होइन, विज्ञान प्रविधि, त्यसले फाइदा उठाउन्, त्यसबाट अरूले पनि फाइदा उठाउन्। अरू धनी हुँदै जाँदाखेरि स्वभावले चीनसँगको उनीहरूको आर्थिक व्यापारको आर्थिक क्षमता पनि वृद्धि हुँदै जान्छ र चीनलाई पनि फाइदा हुन्छ।
यसो हो भने बीआरआई नेपालको लागि अहिलेको आवश्यकता कि बाध्यता भन्ने प्रश्न पनि आउँछ नि।
होइन, बीआरआई तथ्य हो, बीआरआई एउटा तथ्य हो कि तपाईँको एउटा शक्तिशाली छिमेकी, तपाईँसँग छिमेकी होइन। आज दुनियाँको शक्तिशाली एउटा मुलुकले बीआरआईलाई आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धको एउटा ठुलो आधार बनायो। यसलाई वास्तविकता, यसको के आवश्यकता, के अरे बाध्यता भनेर छलफलै नगरौँ, यो तथ्य हो, होइन? हो, यो तथ्यबाट हामीले कति फाइदा लिन सकिन्छ कि सकिँदैन भन्नेबाट जाउँ। यो भयो भने कुरा वस्तुगत हुन्छ, नत्र भने हामी काल्पनिक कुरामा बहस गर्छौँ र बहस अन्त अन्त जान्छ।
एउटा अर्को विषय छ, आफू जीवित छँदै सीले आफ्नै पहलमा विचारधारा पारित गराउनु कम्युनिस्ट इतिहासमा यसलाई कस्तो मानिन्छ भन्ने एउटा जिज्ञासा छ आम जनमानसको, यसलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो छ, अब माओ सेतुङको जिउँदो छँदै माओ सेतुङ विचारधारा भएको थियो, यो सन् 45को कुरा हो। माओ सेतुङ बित्नुभएको अस्ति 76मा हो, होइन? अझ माओ सेतुङ त क्रान्तिभन्दा अगाडि, होइन, क्रान्ति गर्न, क्रान्तिमै रहिरहेको, क्रान्तिकारी प्रक्रियामा रहिरहेको पार्टीमा चाहिँ त माओ सेतुङ विचारधारा बनेको थियो। त्यसो गर्दाखेरि यो सी जिनपिङ विचारधारा उनी जिउँदो छँदाखेरि बन्यो भन्ने कुरा त्यो उनी मात्रै जिउँदो छँदाखेरि बन्यो कि भन्ने कुरा होइन। एक, दुई, चिनको र हाम्रो अलिकति फरक चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो पार्टीहरूको सञ्चालनको तरिका जुन छ त्यो र चिनियाहरूको अलिकति फरक छ। चिनियाहरूको चाहिँ यो अल्पमत बहुमतमा सकेसम्म नजाने तरिका छ। छलफल गर्ने, छलफल गर्ने, तथ्यहरू खोज्ने, छलफल गर्ने, तथ्यहरू खोज्ने, छलफल गर्ने र असाध्य अप्ठ्यारो अवस्थामा, अन्तिम अवस्थामा मात्रै त्यो पनि प्राविधिक हिसाबले चाहिँ टुङ्ग्याउनका लागि चाहिँ उसमा जाने, अल्पमत बहुमतमा जाने, नत्र भने छलफलद्वारै निर्माण गर्ने कुरा छ भने एउटा कुरा यो खास गरी पछिल्लो चीनको हिसाबले हेर्दाखेरि जस्तो टिङ साओपिङ थ्योरी भन्ने, होइन, अनि थ्योरी अफ थ्री रिप्रेजेन्ट्स भन्ने, अनि साइन्टिफिक आउटलुक अन डेभलपमेन्ट भन्ने, त्यो टेङ साओपिङको नाममा, जियाङ जेमिनको नाममा र हुजिन्ताओको नाममा, होइन, नयाँ पार्टीका अगाडि नयाँ कार्यभार आइपर्यो भने त्यो कार्यभारलाई समाधान गर्ने योजनालाई उनीहरूले त्यो प्रस्तावकसँग जोडेर हेरे। त्यो एउटा परम्परा छ,
सीको अलि यो महत्त्वाकांक्षा भयो कि भन्ने चाहिँ एउटा टिप्पणी।
चिनको परम्परा छ त्यो चाहिँ। त्यसो गर्दाखेरि अब त्यो स्वयं चीनको इतिहासमा हेऱ्यो भने यो नौलो कुरा होइन, होइन, किनभने त्यहाँ माओ सेतुङ जिउँदो हुँदाखेरि उहाँको नाममा चाहिँ त विचारधारा भनेर आएको थियो, जीवनभरि त्यही नै रह्यो। अर्को कुरा त्यहाँको प्र्याक्टिस पनि त्यस्तो छ। मैले तेङ स्याओपिङको, जियाङ जेमिनको, हुजिन्ताओको पनि भने। त्यसो गर्दाखेरि चीनको हिस्ट्रीमा हामीले त्यसलाई स्वाभाविक मान्नुपर्छ। र अर्को कुरा तपाईँको नजरबाट, तपाईँको आँखाबाट चीनको प्रणाली बुझ्न सकिँदैन। चीनको प्रणाली चीनकै तथ्यहरूमा हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब यो चीनको माओ सेतुङपछि एक्कासी उदयमान हुनुभएका सी जिनपिङ, जसरी चीनले छोटो समयमा अनपेक्षित उपलब्धि हासिल गरेको छ, विकासमा फड्को मारेको छ, विश्वको शक्तिशाली मुलुक कायम हुन सफल भएको छ चीन, उसको फेरि 10 वर्ष 20 वर्ष एउटा अग्रगामी योजना पनि छ। यसबाट चाहिँ नेपालले सिक्नुपर्ने पाठहरू पनि छन्, हामीले सिक्नुपर्ने पाठ चाहिँ के के हुन सक्छ?
होइन, एउटा कुरा त चीन आज अनपेक्षित रूपले अचानक विकसित भएको होइन, होइन। त्यो $1000को मुलुक 10 वर्षमा $5000 भयो, अर्को 10 वर्षमा चाहिँ त्यो $10,000 के अरे जाने उसमा पुग्यो, होइन, भयो। त्यसो गर्दाखेरि चाहिँ त्यो त्यही छ आज चाहिँ। यो विकासको दर योभन्दा अगाडि अझ बढी थियो, विकासको दर भन्नुहुन्छ भने त्यो होइन। हामीले तथ्यलाई तथ्यकै रूपमा बुझ्नुपर्छ। त्यो भनेको एउटा लामो तीव्र विकासको, होइन, 30 वर्षसम्म चाहिँ डबल डिजिटको विकास गरेर आएको भन्ने हामी सबैलाई थाहा छ। त्यो जगमा आज चीन यहाँ पुग्यो, यहाँ आइपुग्यो र उसले हिजो यो मूलत आन्तरिक मामलामा मात्रै अलि बढी सम्बन्धित थियो, आफू कमाउने कुरामा लागेको थियो, आर्थिक वृद्धिमा लागेको थियो, आफ्नै श्रीवृद्धिमा लागेको थियो। अब त्यसको व्यवस्थापनको अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ है भन्ने कुरा चीनले बुझ्यो र यसले गर्दाखेरि अब अरू बाँकी दुनियाँसँग उसले आफ्नो वैभवलाई सेयर गर्न ऊ निक्ल्यो, अगाडि आयो।
यसले गर्दा हिजोसम्म एकध्रुवीय रहेको जस्तो देखिएको विश्व जुन प्रणाली छ त्यसमा एउटा हलचल अहिले मचिराखेको छ र संसारभरि चीनको बारेमा पक्ष र विपक्षमा, चीनका नीतिहरूको पक्ष र विपक्षमा संसारभरि चर्चा चलिरहेको छ। कुरा त्यति मात्रै हो,
भनेपछि चीनले चाहिँ अनपेक्षित रूपमा जसरी विकासको मोडेल, विकासको खाका अगाडि ल्यायो, छिटै तीव्रतर विकास गर्यो, यो चाहिँ हिजोका दिनबाट नै निरन्तर आइरहेको थियो।
अनपेक्षित होइन। अरूको तुलनामा यो असाधारण हो विकास, होइन? त्यो लामो प्रयत्न हो। खास गरी 80 पछि उनीहरूले आधार तयार गरे, 90 देखि त्यसले ग्रो गर्न थाल्यो। त्यसको 10 वर्षमा उनीहरूले 200-250 डलरबाट चाहिँ 1000 डलरमा पुगे। त्यसको अर्को 10 वर्षमा उनीहरू 5000 डलरमा पुगे। त्यसको अर्को 10 वर्षमा चाहिँ यिनीहरू 10,000 डलरमा पुग्दैछन्। यो चाहिँ विकासको दर अन्त कतै नभएको असाधारण विकासको गति चाहिँ हो। तर यो विकासका लागि जुन आधार तयार गरे, चीनले जुन मेहनत गर्यो, राष्ट्रलाई एकीकृत बनायो, होइन, र राष्ट्रको लक्ष्य निर्धारित गर्यो, त्यो सङ्कल्प तयार गर्यो, त्यो सङ्कल्पमा सारा राष्ट्रलाई एकत्रित गरेर हिँडायो, यो चाहिँ हामीले सिक्नुपर्ने कुरा हो। भनेको जस्ताको तस्तै त हामीले तपाईँले सिक्न सक्दैनौँ। त हामीले हाम्रो राजनीतिक व्यवस्थाभित्र, हाम्रो इतिहासभित्र हामीले यो मुलुकलाई अब हामी पनि विकसित हुन्छौँ, त्यो विकास, त्यसको समृद्धि, त्यो प्रतिफलमा सारा जनताको पहुँच कायम गर्छौँ भन्ने राजनीतिले सारा जनतालाई एकताबद्ध पारेर त्यतापट्टि हिँडाउन पर्छ भन्ने कुरा मुख्यतः चिनियाका पछिल्ला उपलब्धिबाट हामीले सिक्ने कुरा हो।
जस्तो हामी अलिकति समयको पाबन्दीमा छौँ। 2016मा प्रधानमन्त्री केपी ओली हुँदै ताका चाहिँ चिनिया राष्ट्रपतिको भ्रमण हुने भनेर हल्ला चल्यो र त्यो हुँदाहुँदै हुँदाहुँदै अहिले आएर 19मा चाहिँ भ्रमण सफल भयो। यसको अन्तर्राष्ट्रिय प्रभाव चाहिँ के होला? यो के पर्छ? यो सङ्केत चाहिँ के हो?
होइन, हाम्रो मुलुकमा चिनियाहरू सामान्यतया जस्तो पहिला चौहानलाई आउनुभएको थियो 16 सालमा, होइन, 16 साल नै हो क्यार, त्यस्तो लाग्छ मलाई। बिपीले रिसिभ गरेको भनेपछि 16 सालमै हो, होइन। पछि तेङ सियाओपिङ पनि आउनुभएको थियो, होइन। त्यस हिसाबले चाहिँ चीनको नेपालप्रतिको चासो, त्यो भाइचारा पहिलेदेखिकै हो। त्यसका केही कारणहरू छन्, त्यसका अरू भूराजनीतिक अरू केही कारणहरू छन्, तर यो चासो आज देखिएको होइन, उनीहरूको चासो हो। हामी आफैले अलिकति व्यवस्थापन गर्न सकेनौँ, लामो समय हामी अस्थिरताबाट गुज्रियौँ र चिनियाहरू चाहिँ नेपालमा भ्रमण गर्दाखेरिको उपलब्धि के हुन्छ भन्ने कुरा पनि हेरे होलान्, होइन। स्वयं उनीहरूले भ्रमण गरेर उच्च स्तरबाट चाहिँ भ्रमण गर्दाखेरिको त्यसले प्रभाव के हुन्छ भन्ने कुराको मूल्याङ्कन उनीहरूले नै गरे होलान्। हाम्रो तयारी गर्न प्रयत्नको कुरा हाम्रो हरेक राष्ट्रपतिहरू त्यहाँ चाहिँ के अरे जाँदाखेरि दुइटै राष्ट्रपतिले चाहिँ त्यहाँ निम्ता दिने कुरा भएको हो। पहिले पनि जो प्राइम मिनिस्टरहरू गए तिनीहरूले पनि निम्ता दिएका हुन्। अहिले एउटा संयोग जुर्यो, हामीले यति मात्रै बुझ्दाखेरि हुन्छ भन्ने लाग्छ मलाई।
अलिकति यो सुपुर्दगी सन्धिको विषयमा नेपाल सरकारका पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू लगायत विज्ञहरू बसेर तत्काललाई सुपुर्दगी नगर्ने भनेर चाहिँ सर्वपक्षीय बैठकले एउटा हस्ताक्षर गर्यो, तर चीन चाहिँ यो प्रति बढी लालायित छ, यो कारण किन?
होइन, त्यो त हामी आफै पनि आफ्ना आफ्ना प्राथमिकता हुन्छन्, मुलुकका आफ्ना आफ्ना प्राथमिकता हुन्छन्, त्यसबारेमा टिप्पणी गरिराख्नु राम्रो हुँदैन। हामी अहिले पुगेनौँ, यो टुङ्गोमा अहिले पुगेनौँ भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण हो, पुग्यौँ कि पुगेनौँ भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण हो। अरू आल्लालाई थिए कि थिएनन् भन्ने कुरा पछि छलफल गर्दै जाउँला।
पछिल्लो समय अमेरिकी एलायन्सबाट जसरी नेपाल चाहिँ बाहिरिन पुग्यो, चीनका लागि त यो खुसीको विषय बन्यो, तर अन्तर्राष्ट्रिय मुलुकका लागि नेपाल र अमेरिका बीचको सम्बन्धको विषयमै चर्चा गरौँ, यसले चाहिँ के दीर्घकालीन असर पार्न सक्छ या चाहिँ नेपालको आफ्नो परराष्ट्र नीति अनुरूप चले जस्तो यहाँलाई के लाग्छ?
यस्तो छ, हामीले चीनसँग सम्बन्ध सुधार्दा हाम्रा कुरा यो चीनसँग सीमित हुन्छ हाम्रा सम्बन्धहरू। हामीले चीनसँग अमेरिकाका बारेमा कुनै सम्झौता गर्दैनौँ। हामी अमेरिकासँग जुन सम्झौता गर्छौँ त्यो चीनका बारेमा गर्दैनौँ। त्यसो गर्दाखेरि अलग अलग कुरा हुन्। अमेरिकाले जुनसुकै मुलुकसँग सम्बन्ध बनाउँछ त्यतिखेर तिनै तिनै मुलुकहरूसँग बनाउँछ। हाम्रो बारेमा उसले अरूसँग सम्झौता जसरी गर्दैन त्यसै गरी हामीले पनि चीनसँग सम्झौता गर्छौँ भने अमेरिकाको बारेमा गर्दैनौँ भने उसले चासो राखिराख्नुपर्ने कुरै होइन। जसरी हामीले अमेरिकैसँग गऱ्यौँ भनेदेखि पनि, गर्ने भयौँ भनेदेखि पनि त्यो चीनले चासो राख्ने कुरा होइन भन्ने लाग्छ मलाई।
अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न, सीको भ्रमणमा अलिकति तडक भडक हामीसँग नभएका कुराहरू पनि देखावटी रूपमा सजावटदेखि लिएर यी जति पनि देखिया छन् नि, यो आवश्यकता हो अहिलेको, यो के हो खास सरकारको तयारीको विषयलाई हेर्दा?
यस्तो छ, सामान्यतया मलाई के लाग्छ भने लामो समयदेखि चीनको यो स्तरको भ्रमण नेपालमा नभएको र चीनसँगको सम्बन्ध हाम्रो असाध्यै समस्या रहित सौहार्दपूर्ण सम्बन्ध इतिहासदेखि त्यस्तो रहेको। भर्खर हामीलाई अस्ति भारतले चाहिँ नाकाबन्दी लगाइदिएको र अहिले हामीले फेरि धेरै विकासका आर्थिक मामलासँग सम्बन्धित परियोजनाहरूको तयारी गरिरहेको। यसले गर्दाखेरि चाहिँ इतिहासमा अलि बढ्ता हामी लडखडायौँ, हामीले अलिकति मूल्य चुकाउनु पर्यो, अब हामीले अन्तर्राष्ट्रिय सम्बन्धका मौकाहरू गुमाउनु हुँदैन भन्ने कुरा चाहिँ त्यो जनस्तरमा पनि चाहिँ बनेको हुनाले तपाईँले पेपरहरू हेर्नुहुन्छ, जनतामा छलफलहरू हेर्नुहुन्छ, होइन, मिडियाहरू, अरू मिडियाहरू हेर्नुहुन्छ, नागरिक समाज, होइन, विभिन्न हेर्नुहुन्छ। यो चाहिँ छलफल त्यो आकाङ्क्षाले भएको हो र अब स्वभावैले सरकारले पनि अब सुरक्षादेखि लिएर सबै कुराको तयारी राम्रो होस्। यत्रो लामो समय पछाडि चाहिँ आएको, हाम्रो घरमै पनि त हुन्छ नि लामो समय, हरेक दिन चाहिँ बिहानै साँझै आउने पाहुना, होइन, 2-4 दिन एक हप्तामा आउने पाहुना र 2 वर्ष 5 वर्षमा आउने पाहुनाको तयारी फरक हुन्छ। अहिले लामो समयपछि आएको अलि ठुलो पाहुना भएको हुनाले तयारी अलि बढ्ता देखिएको हो।
कार्यव्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रम सन्दर्भमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण र नेपालले गर्नुपर्ने सम्झौता र यसको प्रभाव र उपलब्धिका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।